सबै मेरा श्रोताजनहरूमा ख्रीष्टको नाउँमा जय मसीह। के छ खबर तपाईहरूको? सकुशलै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि आज तपाईहरू परमेश्वरको वचन सुन्न तयार हुनुहुन्छ? अवश्य पनि तयार हुनुहुन्छ, किनकि तपाईहरू ख्रीष्टका असल मानिसहरू हुनुहुन्छ। ख्रीष्ट र ख्रीष्टका वचनलाई तपाईहरू अति नै प्रेम गर्नुहुन्छ। आउनुहोस्, पावलले भनेका छन् गलाती 2:20 पदमा, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। साँच्चै नै हामी ख्रीष्टका मानिसहरूको लागि क्रुस अति नै प्यारो छ, किनभनेदेखि तपाईँ र मलाई उद्धार गर्न, तपाईँ र मलाई मुक्ति दिन ख्रीष्ट स्वयंले आफ्नो क्रुस उठाउनुभयो र तपाईँ र मलाई प्रेम गर्नुभयो। तपाईँ र मेरो प्रेमको खातिर उहाँले आफूलाई क्रुसमा अर्पण गर्नुभयो, बलिदान दिनुभयो र हामीहरूलाई परमेश्वरका आफ्ना मानिस, आफ्ना जाति बनाउनु भयो। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको उद्धार मुक्तिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले गर्नुभएको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज फेरि पनि तपाईँका मानिस हामी तपाईँको वचनको वरिपरि भेला भएका छौँ। हाम्रो हृदयमा बोल्नुहोस् र तपाईँको वचन सुन्न हामीलाई सहयोग गर्नुहोस्। तपाईँको महिमाको निम्ति तपाईँलाई धन्यवाद छ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन।
ख्रीष्टमा अति नै मेरो प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रीष्टीय न्यानो अभिवादन सहित जय मसीह। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र मलाई यो प्रेरितहरूको विश्वासको सार पाठ गर्ने अभिभारा दिनुहुने पास्टर बुवा मम्मी जोन र युवनलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ यो समय तपाईँहरू जहाँ पनि हुनुहुन्छ सुरक्षित साथ हुनुहुन्छ भन्ने। र म आउनुहोस् यो समय प्रेरितको विश्वासको सारलाई पाठ गर्नेछौँ र तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बाउरी उठ्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीहरूमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। सर्वप्रथम त ख्रीष्टीय न्यानो अभिवादन सहित जय मसीह भन्न चाहन्छु मेरो अति नै प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा। आशा छ तपाईँहरू जहाँ पनि हुनुहुन्छ यस समय सुरक्षित हुनुहुन्छ र आराम हुनुहुन्छ भने मैले विश्वास राखेको छु। र परमेश्वर पितालाई धन्यवाद भएको होस्, किनकि उहाँले हामीलाई सुरक्षित राख्नुभएको छ। र धन्यवाद भन्न चाहन्छु हामीलाई आदरणीय पास्टर बुवा मम्मी जोन र इभन शिवाकोटीलाई, किनकि उहाँहरूले यो पवित्र धर्मशास्त्रको वचनलाई पाठ गर्ने मलाई अभिभारा सुम्पिनु भएकोमा। र आउनुहोस् यस समय हामी परमेश्वरका जीवित वचन पवित्र धर्मशास्त्र बाइबलबाट केही अध्ययन गर्नेछौँ र मर्कुस 8:27 देखि 9:1 सम्म हामी पाठ गर्नेछौँ। र यस समय आउनुहोस् तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सामेल हुनुहोस् है। 27मा यस्तो लेखिएको छ, येशू र उहाँका चेलाहरू कैसरिया फिलिपीका गाउँहरूमा जानुभयो। बाटोमा जाँदै गर्दा उहाँले आफ्ना चेलाहरूलाई यसो भनेर सोध्नुभयो, मानिसहरूले के भन्छन्, म को हुँ? तिनीहरूले उहाँलाई भने, कसैले भन्छन् बप्तिस्मा दिने यूहन्ना, अरूहरूले एलिया, अनि अरू कतिले भन्छन् अगमवक्ताहरूमध्येको एकजना। तब उहाँले तिनीहरूलाई सोध्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? पत्रुसले उत्तर दिएर उहाँलाई भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ। उहाँले तिनीहरूलाई उहाँको विषयमा कसैलाई केही नभन्नु भनी आज्ञा दिनुभयो। मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। यसरी उहाँले यो कुरा प्रष्टै भन्नुभयो। तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर हकार्न लागे। तर फर्केर आफ्ना चेलाहरूलाई हेरी पत्रुसलाई उहाँले यसो भनेर हप्काउनुभयो, ए शैतान, मबाट हट्टिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ। तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाइनेछ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? अनि यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिएकाहरूमध्ये कोही कोही छन् जसले परमेश्वरको राज्य शक्तिमा आएको नदेखुन्जेल कुनै किसिमले मृत्यु चाख्ने छैन। आमेन। परमेश्वर पढाइमा परमेश्वरले आशिष दिनुहोस् वचन पढाइमा। र फेरि पनि जय मसीह। धन्यवाद सबैजनालाई।
सबैलाई ख्रीष्टको नाममा, न्यानो नाममा जय मसीह। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी फेरि पनि तपाईँका मानिस, तपाईँको वचनको वरिपरि आउँदछौँ। हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान र मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हो। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आज हामी फेरि मर्कुसको पुस्तकलाई हेर्नेछौँ। तपाईहरूलाई याद दिलाउँ, हामीले मर्कुस 1 अध्यायबाट 8 अध्यायको 26 पदसम्म हेरिसकेका छौँ र फेरि आज सुरु गर्नेछौँ हामी 8 अध्यायको 27 पदबाट मर्कुसलाई निरन्तरता दिनेछौँ। मर्कुसलाई निरन्तरता दिने क्रममा आज हामी मर्कुस 8 अध्यायको 27 देखि 9 अध्यायको 1 पदलाई हेर्नेछौँ र मैले आजको वचन 3 भागमा विभाजित गरेको छु। पहिलो, येशू को हुनुहुन्छ; दोस्रो, येशू किन आउनुभयो र तेस्रो, येशूको पछि लाग्नु भनेको के हो। र वचनको चाहिँ शीर्षक मैले लिएको छु, आजको वचनको शीर्षक के फाइदा हुन्छ, के फाइदा हुन्छ। मर्कुसले आफ्ना पाठकहरूलाई 1 अध्यायदेखि 8 अध्यायको 26 पदसम्म येशू को हुनुहुन्छ भन्ने प्रश्न गर्दै आएको हामीहरूले पाउँछौँ र येशू को हुनुहुन्छ भन्ने प्रश्नको उत्तर मर्कुसले बाइबल खण्ड 8 अध्यायको 27 देखि 30 पदमा दिएका छन्।
येशू ख्रीष्ट हुनुहुन्छ भनेर पत्रुसको मुखबाट आफ्ना पाठकहरूलाई मर्कुसले उत्तर दिएको हामी पाउँदछौँ। ख्रीष्टको अर्थ परमेश्वरबाट चुनिएको र अभिषेक गरिएको राजा। पुरानो करारमा परमेश्वरले दाउदलाई आफ्ना मानिसहरूको निम्ति अभिषेक गरी राजा नियुक्ति गर्नुभएको थियो र दाउदद्वारा आफ्ना मानिसहरूलाई, इसरायललाई उनीहरूका सबै शत्रुहरूबाट स्वतन्त्र गराएर एक शान्तिपूर्ण इसरायल राज्य स्थापना गर्नुभएको थियो। तर दाउद र सलोमनको समयकालपछि इसरायलीहरूले सृष्टिकर्ता परमेश्वरलाई भुलेर त्यागेर आफ्ना हातले बनाएका मूर्तिहरूको पूजा गर्न लागे। परमेश्वरले धेरै चेतावनी दिनुभयो अगमवक्ताहरूद्वारा, तर उनीहरूले सुनेनन्। चेतावनी दिँदा पनि उनीहरूले मूर्ति पुज्न त्यागेनन् र परमेश्वरमा पश्चाताप गरेर फर्किएनन्। परिणाम, परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको देशबाट निर्वासित गरेर बेबिलोन भन्ने अर्को ठाउँमा पठाउनुभयो। तापनि परमेश्वर आफ्नो प्रतिज्ञामा विश्वसनीय हुनुभएको कारण अगमवक्ताहरूद्वारा इसरायलीहरूलाई प्रतिज्ञाको देशमा फेरि पनि फर्काएर ल्याउने र दाउद जस्तै परमेश्वरको डरमा भयमा रहने शक्तिशाली राजा अभिषेक गरी नियुक्ति गर्ने आशाको सन्देश बाँड्न, प्रचार गर्न अगमवक्ताहरू खटाउनु भयो। परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार इसरायलीहरूलाई प्रतिज्ञाको देशबाट फर्काएर ल्याउनु भयो। ल्याउनु त भयो, तर इसरायल एक स्वतन्त्र देश भएको थिएन। विभिन्न विदेशी राजाहरूले नै शासन गर्दै आएका थिए र ख्रीष्ट येशूको समयकालमा इसरायल राज्यलाई अथवा इसरायललाई रोमी साम्राज्यको अधीनमा हामीहरूले पाउँछौँ। उनीहरू रोमी साम्राज्यको अधीनतामा थिए र इसरायलीहरू ख्रीष्ट परमेश्वरबाट अभिषेक गरिएको राजाको प्रतीक्षामा उनीहरू थिए। पुरानो करारमा भनिए अनुसार जब ख्रीष्ट आउनुहुन्छ तब उहाँले आफ्ना मानिसहरूलाई उनीहरूको दुःख, उनीहरूको कष्ट, उनीहरूको सतावटहरूबाट चाहिँ छुटाउनु हुनेछ भनेर चाहिँ हामीहरूले अगमवक्ताहरूको पुस्तकमा पाउँदछौँ। विशेष गरेर तपाईँको भजन सङ्ग्रह अनि त्यहाँबाट असैयाको किताबहरूमा हामीहरूले पाउँदछौँ। अनि ख्रीष्ट आउनु भइसके पछाडि ख्रीष्टले जब सेवकाई सुरु गर्नुभयो, ख्रीष्टले सेवकाई सुरु गर्नु भएपछि उहाँले चाहिँ विभिन्न रोगीहरूलाई निको पार्नुभयो, विभिन्न भूत लागेका मानिसहरूलाई छुटकारा दिनुभयो, अनि त्यहाँबाट विभिन्न भोकाहरूलाई खुवाउनु भयो र विभिन्न अचम्मका पानीमाथि हिँड्नुभयो, आँधीलाई चाहिँ उहाँले शान्त पार्नुभयो। त्यस्ता विभिन्न अचम्मका कार्यहरू चाहिँ ख्रीष्टले अगमवक्ताले भने अनुसार पुरा गर्दै आउनुभएको थियो। यसकारण जब येशूले चेलाहरूले तिमीहरू चाहिँ के भन्छौ, म को हुँ भनेर प्रश्न गर्नुभयो, तब पत्रुसले तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर 27 देखि 30 पदमा हामीहरूले पाउँदछौँ। पत्रुसले चाहिँ तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर उत्तर दिए। प्रियहरू, तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू के भन्नुहुन्छ? पत्रुसले त तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर उत्तर दिए, तर तपाईँहरू चाहिँ के भन्नुहुन्छ? तपाईँको विचारमा ख्रीष्ट को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट अथवा परमेश्वरबाट अभिषेक गरिएको राजा हुनुहुन्छ। परमेश्वरले आफ्ना प्रजामाथि शासन गर्न नियुक्ति गर्नुभएको नम्र, प्रेमी, अनुग्रही, कृपालु, दयालु र करुणामय उद्धारकर्ता राजा हुनुहुन्छ। यदि येशू ख्रीष्ट हुनुहुन्छ भने अब दोस्रो प्रश्नमा हामी आइपुग्यौँ। यदि येशू ख्रीष्ट हुनुहुन्छ भने उहाँ संसारमा किन आउनुभयो त? उहाँ संसारमा किन आउनुभयो त? ख्रीष्ट संसारमा धेरै दुःख भोग्न र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कारिन र क्रुसमा दयनीय मृत्यु मर्न आउनुभएको थियो भनेर चाहिँ हामीहरूले बाइबलमा पाउँदछौँ। आउनुहोस्, म तपाईहरुलाई 27 पददेखि 30 पदसम्म पढेर सुनाइदिउँ। मर्कुस 8 अध्यायको 27 पददेखि 30 पद। येशू र उहाँका चेलाहरू कैसरिया फिलिपीका गाउँहरूमा जानुभयो। बाटोमा जाँदै गर्दा उहाँले आफ्ना चेलाहरूलाई यसो भनेर सोध्नुभयो, मानिसहरूले के भन्छन्, म को हुँ? तिनीहरूले उहाँलाई भने, कसैले भन्छन् बप्तिस्मा दिने यूहन्ना, अरूले एलिया, अरू कतिले भन्छन् अगमवक्ताहरूमध्ये एकजना। तब उहाँले तिनीहरूलाई सोध्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? पत्रुसले उत्तर दिए उहाँलाई भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ। उहाँले तिनीहरूलाई उहाँको विषयमा कसैलाई केही नभन्नु भनी आज्ञा दिनुभयो। अनि 31 पददेखि हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर स्पष्ट रूपमा परमेश्वरले चेलाहरूलाई चाहिँ आफ्नो दुःख, कष्ट, मृत्युको बारेमा चाहिँ सिकाउन लाग्नु भएको कुराहरू हामी पाउँदछौँ। मानिसको पुत्रले धेरै दुःख भोग्नुपर्छ, भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। सो ख्रीष्ट किन आउनुभयो त संसारमा प्रियहरू भन्दा उहाँ चाहिँ धेरै दुःख भोग्न, धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कारिन, क्रुसमा दयनीय मृत्यु मर्न आउनुभएको थियो। ख्रीष्टले इस्राएल राज्यलाई स्वतन्त्र गरेर दाउदको जे शान्तिपूर्ण राज्य स्थापना गर्नुहुन्छ भन्ने ठूलो आशा बोकेर बसेका चेलाहरूलाई यो भन्दा ठूलो झट्का लाग्ने ठाउँ छैन। किनभनेदेखि उनीहरूले के सोचेका थिए त भन्दाखेरि ख्रीष्टले चाहिँ दाउदले जस्तै एउटा शान्तिपूर्ण राज्य स्वतन्त्र गराएर इस्राएललाई चाहिँ रोमी साम्राज्यवादबाट स्वतन्त्र गराएर चाहिँ एउटा शान्तिपूर्ण राज्य स्थापना गर्नुहुन्छ भन्ने ठुलो आशा बोकेका थिए। तर जब ख्रीष्टले आफूले चाहिँ दुःख भोग्नुपर्ने, इन्कारिनुपर्ने र मर्नुपर्ने कुरा गर्नुभयो, त्योभन्दा ठुलो झट्काहरू उनीहरूलाई के लाग्न सक्छ? ख्रीष्ट दुःख भोग्नुपर्ने, इन्कारिनुपर्ने र मर्नुपर्ने कुरा पत्रुस र अरू चेलाहरूलाई मन परेन। किनभनेदेखि उनीहरूले त स्वतन्त्रता खोजेका थिए, स्वतन्त्रता परमेश्वर येशू ख्रीष्टले चाहिँ स्वतन्त्र गर्नुहुन्छ भन्ने सोचेका थिए। अनि मन नपरेपछि पत्रुसले येशू ख्रीष्टलाई एकातिर लगेर हकार्न लागे। 31 देखि 32 पदलाई त्यहाँनिर हेर्नुहोला। 31 पददेखि 32 पद म तपाईँहरूको पढिदिउँ। जब ख्रीष्टले 31 पदमा चाहिँ आफ्नो मृत्युको बारेमा कुरो गर्नुभयो अनि 32 पदमा यसरी उहाँले यो कुरा प्रष्टै भन्नुभयो, तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर हकार्न लागे। प्रियहरू, तपाईहरूलाई याद छ होला, शैतानले ख्रीष्टलाई क्रुसमा जानबाट रोक्न येशूको 40 दिनको परीक्षाबाट नै प्रयास गर्दै आएको कुरा हामीहरूले पाउँछौँ र ऊ असफल भएको कुरा हामी पाउँछौँ। तर आफ्नो प्रयासलाई शैतानले जारी राख्दै ख्रीष्टलाई क्रुसमा जानबाट रोक्न यो पटक पत्रुसलाई प्रयोग गर्यो। ख्रीष्टले पत्रुसको मुखबाट शैतान बोलेको सुनेर पत्रुसलाई उहाँले यसो भनेर हप्काउनु भयो, ए शैतान, मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ। चेलाहरूले परमेश्वरको योजना र ख्रीष्ट संसारमा आउनुको मुख्य उद्देश्य बुझ्न सकेका थिएनन्। उनीहरू सांसारिक शत्रु रोमी साम्राज्यबाट स्वतन्त्र हुन चाहन्थे, तर परमेश्वरको योजना सबैभन्दा ठुलो शत्रु, सबैभन्दा मानिसको सबैभन्दा ठुलो शत्रु पाप र मृत्युबाट संसारका सबै मानिसलाई, केवल इस्राएललाई मात्र होइन तर संसारका सबै मानिस, सबै जातिलाई चाहिँ उद्धार गर्ने योजना परमेश्वरले बनाउनु भएको थियो। यसकारण ख्रीष्टले शैतानलाई हप्काइसकेपछि आफ्ना चेलाहरूलाई लगायत भिडलाई उहाँ कहाँ बोलाएर तिनीहरूलाई भन्न लाग्नुभयो। 33 पद, कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। ख्रीष्टको पछि लाग्ने मानिसहरूले आफूलाई इन्कार गर्न, आफ्नो क्रुस उठाउन र ख्रीष्टको पछि लाग्न किन आवश्यक छ? हामीले हेरिसकेका छौँ, ख्रीष्ट येशू ख्रीष्ट हुनुहुन्छ।
परमेश्वरले नियुक्ति गर्नुभएको राजा हुनुहुन्छ। ख्रीष्टको पछि लाग्ने मानिसहरूले आफूलाई इन्कार गर्न, आफ्नो क्रुस उठाउन र ख्रीष्टको पछि लाग्न किन आवश्यक छ त? आउनुहोस् 34 देखि 38 पदलाई हामी हेरौँ। ख्रीष्ट येशूले भन्नुभयो, उहाँले केवल त्यति मात्रै भन्नु भएन, अघि हामीले 33 पदमा हेरिसक्यौँ, तर फर्केर आफ्ना चेलाहरूलाई हेरी पत्रुसलाई उहाँले यसो भनेर हप्काउनु भयो, ए शैतान मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ। 34मा तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस मपछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। अथवा सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? हामीले बुझ्नै पर्ने कुरा यो हो प्रियहरू, ख्रीष्टले आफ्नो पापको निम्ति दुःख भोग्नु भएको र आफ्नो पापको मूल्य तिर्न क्रुसमा मर्नु भएको होइन। ख्रीष्टले आफ्ना पछि लाग्ने अथवा आफूमा विश्वास गर्ने मानिसहरूको निम्ति र उनीहरूको पाप र अधर्मको मूल्य तिर्नको निम्ति उहाँले दुःख भोग्नुभयो र क्रुसमा मर्नुभयो। यदि ख्रीष्टले उहाँका पछि लाग्नेहरूको लागि क्रुस उठाउनु भयो भने ख्रीष्टको पछि लाग्ने र ख्रीष्टमा विश्वास गर्ने क्रिस्चियनहरूले पनि आफूलाई इन्कार गर्नुपर्छ, आफ्नो क्रुस उठाउनुपर्छ र उहाँको पछि लाग्नुपर्छ। किन त भन्दाखेरि 35 पदलाई हेर्नुहोस्, किनकि जसले आफ्नो प्राण बचाउन इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। आफूलाई इन्कार गर्नु, आफ्नो क्रुस उठाउनु र ख्रीष्टको पछि लाग्नु भनेको के हो? प्रियहरू, स्वर्गीय प्रवेश गर्न अघि क्रुस आउँछ। क्रुस बिना जीवनको मुकुट पाइँदैन। पावल प्रेरितले भने झैँ म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। आफूलाई इन्कार गर्नु र आफ्नो क्रुस उठाएर ख्रीष्टको पछि लाग्नु भनेको संसार र संसारका कुराहरूको लागि मर्नु र ख्रीष्ट समर्पित जीवन जिउनु हो। फेरि पनि म तपाईहरुलाई दोहोऱ्याइदिउँ, आफूलाई इन्कार गर्नु र आफ्नो क्रुस उठाएर ख्रीष्टको पछि लाग्नु भनेको संसार र संसारका कुराहरूको लागि मर्नु र ख्रीष्ट समर्पित जीवन जिउनु हो। ख्रीष्ट प्रभु आफ्नो पछि लाग्ने मानिसहरूले आफ्नो सम्पूर्ण जीवन उहाँमा समर्पित गरेर ख्रीष्टीय समर्पित जीवन जिएको र जीवनको अन्तिम घडीसम्म उहाँको पछि लागेको चाहनुहुन्छ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? आज मानिसहरू पैसाको नाउँको उपाधिको पछि लागेका छन्। पैसा, नाम र उपाधि कमाउनु नराम्रो होइन, तर पैसाले, नामले र उपाधिले अनन्त जीवन किन्न पाइँदैन। पैसा, नाम र उपाधि लगायत यो जगतै नै, यो सम्पूर्ण जगतको मालिक नै भएर पनि यो जगत नै बेचेर एक सेकेन्डको, हेर्नुहोस् है त प्रियहरू, एक सेकेन्डको आयु किन्छु भन्दा पनि कसैले किन्न सक्दैन। किनभनेदेखि जीवनको मूल्य बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन भनेर भजन सङ्ग्रहमा भनिएको छ। र ख्रीष्टले पनि भनिसक्नुभयो, ख्रीष्टले पनि भनिसक्नुभयो। प्रियहरू, साँचो जीवन संसारिक कुरामा होइन, ख्रीष्ट येशूमा मात्र पाइन्छ। साँचो जीवनको स्रोत येशू हुनुहुन्छ। यसकारण ख्रीष्टले आफ्नो पछि लाग्नेहरू ख्रीष्ट समर्पित जीवन जिएको चाहनुहुन्छ। कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। धन र पैसाले सबै सांसारिक कुराहरू किन्न सके पनि थप आयु किन्न कसैले पनि सक्दैन। यो वर्तमान संसारमा मानिसले धन कमाएर जगत नै आफ्नो बनाउला, र क्षणिक आनन्द, खुसी, मोजमज्जा किन्न सक्ला र ख्रीष्टको पछि लाग्दा आइपर्ने दुःख, कष्ट, सतावटबाट आफ्नो प्राण बचाउला अथवा आफूलाई बचाउला। तर अहिले हेर्नुहोस् है त प्रियहरू, अहिले धनको पछि लागेर आफ्नो प्राण बचाउन खोज्नेहरूले येशू ख्रीष्टको दोस्रो आगमनको दिन आफ्नो प्राण अर्थात् अनन्त जीवन गुमाउनु पर्ने हुन्छ। 38 पद हेर्नुहोला, यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ। इसरायलीहरूले सृष्टिकर्ता परमेश्वरलाई त्यागेर हातले बनाएका मूर्ति पूजा गरे। परिणाम परमेश्वरले प्रतिज्ञाको देशबाट निकाल्नुभयो। हामी यो पुस्ताका मानिसहरू र इसरायलीहरूसँग केही पनि फरक छैन, केही पनि फरक छैन। अथवा इसरायली भन्दा असल यो पुस्ताका मानिसहरू हामीहरू पनि छैनौँ। हामीले पनि सृष्टिकर्ता परमेश्वरलाई त्यागेर आफ्नो मनमानी गरेका छौँ। जसले सृष्टि गर्नुभयो उहाँलाई दिनुपर्ने महिमा नदिएर हामीहरूले पनि हातले बनाएका कुराहरूलाई पुज्ने गरेका छौँ र पुज्ने गरेका थियौँ र पुज्ने गरिएको छ। तर परमेश्वर प्रेमी, दयालु, कृपालु र अनुग्रही भएको कारण हामीलाई हाम्रो पाप र अधर्मबाट उद्धार गर्न येशू आफ्नो पुत्रलाई हामीले भोग्नुपर्ने पापको सजाय, हामीहरूले परमेश्वरको विरुद्धमा गरेको पापको सजाय, हामीहरूले भोग्नुपर्ने त्यो सजाय भोग्नको निम्ति आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो र हामीले पाउनुपर्ने दयनीय क्रुसको सजाय येशू ख्रीष्टले क्रुसमा भोग्नुभयो र मर्नुभयो। यसकारण जो मानिस अहिले यो वर्तमान समयमा येशू ख्रीष्ट र येशू ख्रीष्टका वचनदेखि शर्माउँछ, येशू ख्रीष्ट पनि दोस्रो आगमनको दिन त्यो मानिससँग शर्माउनुहुनेछ, किनकि उहाँले भनिसक्नुभएको छ 38 पदमा, यदि कोही शर्माउँछ, उहाँ र उहाँको सुसमाचारसँग कोही शर्माउँछ भने उहाँ पनि दोस्रो आगमनको दिन त्यो व्यक्तिसँग शर्माउनुहुनेछ। येशू प्रभु र उहाँको सुसमाचारदेखि शर्माउनु भनेको अनन्त जीवन गुमाउनु र परमेश्वरको जल्दो क्रोधको भुङ्ग्रामा अनन्त अनन्तसम्म परमेश्वरको धार्मिक सजाय भोग्नु। जसले अहिले परमेश्वरको पवित्रतालाई र पापलाई हलुका रूपले लिन्छ प्रियहरू, अन्त्यको दिनमा उनीहरूमाथि ठुलो आपत्ति आइपर्छ। अन्त्यको दिनमा उनीहरूमाथि ठुलो आपत्ति आइपर्छ, किनभने परमेश्वरले येशू ख्रीष्टद्वारा यो पापी संसारको अन्त्य गरेर धार्मिक शक्तिशाली राज्य स्थापना गर्नुहुन्छ भन्ने प्रमाण येशूको पुनरुत्थानद्वारा प्रमाणित गरिसक्नु भएको छ। र हामीहरूले 9 अध्यायको 1 पदमा पनि हेर्न सक्छौँ, किनभनेदेखि परमेश्वरको राज्य शक्तिमा आउनेछ र त्यो शक्तिमा आइसकेको छ ख्रीष्टको पुनरुत्थानद्वारा। प्रियहरू, परमेश्वरले गर्नुभएको प्रतिज्ञा असफल नभइकन जस्तो मोशाको व्यवस्था, भजन सङ्ग्रह र अगमवक्ताका पुस्तकहरूमा लेखिएको थियो, त्यस्तै पुरा हुँदै आइरहेको छ। जसरी मोशाको व्यवस्था, भजन सङ्ग्रह र अगमवक्ताका वचन पुरा भए, त्यसरी नै परमेश्वरले यो पापी संसारको न्याय गर्ने काम पनि पुरा गर्नुहुनेछ। परमेश्वरले यो पापी संसारको अन्त्य गरेर येशू ख्रीष्टको धार्मिक राज्य मण्डलीद्वारा स्थापना गर्न सुरु गर्नुभएको छ। यसकारण संसारको अन्त्य नजिक छ। त्यसैले ख्रीष्टको पछि लाग्नु भनेको के हो त? ख्रीष्टको पछि लाग्नु भनेको के हो त? जसरी ख्रीष्टले तपाईँ र मेरो लागि, तपाईँ र मलाई न्यायबाट उद्धार गर्न क्रुस उठाउनुभयो, त्यसरी नै क्रिस्चियनहरूले आफूलाई इन्कार गर्नुपर्छ, आफ्नो क्रुस उठाउनुपर्छ र ख्रीष्टको पछि लाग्नुपर्छ। किनभने संसार र संसारिक धन, नाम, उपाधिको पछि लाग्नेहरूले आफ्नो प्राण गुमाउनेछन्, तर आफूलाई इन्कार गरेर आफ्नो क्रुस उठाएर ख्रीष्टको पछि लाग्नेहरूले आफ्नो प्राण बचाउनेछन्। यसकारण प्रियहरू, परमेश्वरको वचन पुरा हुने कुराले ख्रीष्टमा विश्वास गर्ने र आफ्नो क्रुस उठाएर उहाँको पछि लाग्ने क्रिस्चियनहरूलाई निराशा बनाउँदैन, निराशा बनाउँदैन, अझै हौसला दिन्छ, अझै हौसला थपिन्छ, अझै उत्साह र ख्रीष्टमा समर्पित जीवन जिउन अझै दह्रो र स्थिर हुने शक्ति प्रदान गर्छ। प्रियहरू, तपाईँ र म भन्दा अघि कैयौँ क्रिस्चियनहरूले ख्रिस्ट र ख्रिस्टको सुसमाचारको निम्ति आफूलाई इन्कार गरे, आफ्नो क्रुस उठाए, ख्रिस्टको पछि लागेको र ख्रिस्ट र ख्रिस्टको सुसमाचारको निम्ति आफ्नो प्राणसम्म गुमाएका हजारौं प्रमाणहरू जीवितै हामीहरूले पाउँदछौँ। दोस्रो शताब्दीको बीचमा पोलिक्राप नाम भएका 86 वर्षका सिम्म भनिने ठाउँका बिशप भागेर वा ख्रिस्टलाई इन्कार गरेर आफूलाई बचाउन इन्कार गरेको कारण उनलाई जिउँदै जलाएर मारिन लाग्दा उनले यसरी प्रार्थना गरेका छन्, हे पिता, तपाईले मलाई मभन्दा अघि मर्नेहरू चाहिँ योग्यको ठान्नुभयो र मेरो भाग मलाई दिनुभएकोमा म तपाईलाई धन्यवाद दिन्छु। त्यसैले एक थियोलोजियन जोन ठटले भनेका छन्, सुरक्षितसँग भन्न सकिन्छ, क्रुस बिना ख्रिस्टियनिटी छैन। यदि क्रुस क्रिस्चियनहरूको धर्मको बीचमा छैन भने हाम्रो धर्म येशू धर्म होइन। त्यसैले प्रियहरू, आफ्नो क्रुस उठाउन र ख्रिस्ट अनि ख्रिस्टको सुसमाचारसँग नशर्माऊ। क्रिस्चियन भएर दुःख, कष्ट र सतावट आयो भनेर पछि नहटौँ, किनकि ख्रिस्टले पनि तपाईँ र मलाई परमेश्वरको धार्मिक न्यायबाट उद्धार गर्न र पापबाट स्वतन्त्र गरी धार्मिक ख्रिस्ट प्रेमी र समर्पित जीवन जिउन सकौँ भनेर क्रुसको दुःख, कष्ट, सतावट सहनुभयो। यसकारण क्रिस्चियन भएर दुःख, कष्ट र सतावट आउँदा पछि हट्ने होइन, तर एउटाले अर्कालाई प्रोत्साहन दिनुपर्छ अझै, र एउटाले अर्कालाई हौसला र उत्साह दिनुपर्छ प्रियहरू। अनि हौसला र उत्साह दिएर विश्वासमा अझै दरिलो पार्ने काम गर्नुपर्छ एकले अर्कालाई, किनभने येशूमा भक्ति साथ जीवन जिउने, जीवन बिताउने इच्छा गर्नेहरू सबै सतावटमा पर्ने नै छन् र परि नै रहेका छन्। प्रियहरू, क्रिस्चियन भएर दुःख, कष्ट र सतावट भोग्नु भनेको ख्रिस्ट समर्पित जीवन जिएको प्रमाण हो। त्यसैले ख्रिस्ट र ख्रिस्टको सुसमाचारसँग नशर्माऊ, अझै दह्रो हौँ, विश्वासमा स्थिर रहौँ र अझै जोशसँग नशर्माइकन एउटाले अर्कालाई आफ्नो क्रुस उठाउने प्रोत्साहन दिउँ र एउटाले अर्कालाई हौसला र उत्साह दिँदै सुसमाचार प्रचारमा जुटौँ। प्रियहरू, आफूलाई इन्कार गरेर आफ्नो क्रुस उठाएर ख्रिस्ट प्रभुको पछि लाग्दाको साँचो फाइदा र ख्रिस्टलाई इन्कार गरेर संसारको पछि लाग्दाको बेफाइदाका कुराहरू हामीले परमेश्वरको वचनबाट सुनिसकेका छौँ। अब छनौट तपाईँको हो प्रिय, छनौट तपाईँको हो। तपाईँले गहिरोसँग सोचेर र बुझेर ठिक छनौट गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद छ पिता, तपाईँलाई धन्यवाद छ, किनभनेदेखि तपाईँ हाम्रो पापको निम्ति कलवरीको क्रुसमा बलिदान हुनुभयो, हामीहरूलाई बचाउन आफ्नो क्रुस उठाउनुभयो र हामीहरूलाई एउटा जिउँदो आशा तपाईँले दिनुभयो। पिता, हामीहरूलाई तपाईँको पवित्र आत्माद्वारा एउटा समर्पित जीवन जिउने, ख्रिस्ट समर्पित जीवन जिउने शक्ति प्रदान गर्नुहोस्, हामीहरूलाई सहयोग गर्नुहोस्। हामी नशर्माइकन हामीहरूले ख्रिस्ट र ख्रिस्टको सुसमाचार प्रचार गर्न सकौँ। नशर्माइकन गर्वसाथ म क्रिस्चियन हो भनेर एउटा ख्रिस्ट समर्पित जीवन जिउन सकौँ। हामीहरूलाई सहयोग गर्नुहोस्। हामी आफै कमजोर छौँ, तर तपाईँ शक्तिशाली हुनुहुन्छ। हामीहरूलाई स्थिर गराउनुहोस् विश्वासमा, हामीहरूलाई दरिलो बनाउनुहोस् र हामीहरूलाई गर्वसँग क्रिस्चियन बन्न सहयोग गर्नुहोस् र एउटा ख्रिस्ट समर्पित जीवन जिउन हामीहरूलाई अगुवाई गर्नुहोस्, सहयोग गर्नुहोस्, बल दिनुहोस् तपाईँको महिमाको निम्ति। तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू ख्रिस्टद्वारा ल्याउँदछौँ, ग्रहण गर्नुहोस्। येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
सम्पूर्णलाई ख्रीष्ट येशूको न्यानो नाममा जय मसीह। सदा झैँ आज पनि हामी पश्चातापको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असम्बन्धनद्वारा, कमजोरीद्वारा, हामी आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्ची नै दुखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको खातिर, जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराहरूको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार्नुहोस्। तपाईँको नाउँको महिमाको निम्ति, आमेन।
जय मसीह सबैजनालाई। हुन्छ, म यस समय प्रभु सिकाउनु भएको प्रार्थना गर्नेछु। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
आउनुहोस्, सङ्गतिको अन्त्यमा हामी आशिषको प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।